छाडा दोहोरी गाउनेलाई प्रतिष्ठानले कारबाही गरेपछि ज्योति मगरले लेखिन् कडा स्टाटस। लोक संस्कृति बचाउनु हाम्रो जिम्मेवारी हो। संस्कृति बिगार्नेलाई कारबाही गर्छौं भन्ने लाटो देशको गाँडो तन्नेरीले यी प्रश्नको जवाफ दिनुहोला। नम्बर 1, लोकदोहोरी गीत तम्रा बाउका बिर्ता हुन् र कि तमले जसरी गर भन्छौ त्यसरी गर्नलाई? नम्बर 2, तम्रो संस्थाले अरू कलाकारको चुरो बाल्दिएको छ र हक जताउनलाई? नम्बर 3, तम्रो संस्थालाई कुन संविधानले अधिकार दिएको छ स्वतन्त्र कलाकारको सिर्जनामाथि औंला उठाउन, कारबाही गर्न, सेन्सर गर्न? एक अभिभावक एक अग्रजको हिसाबले समीक्षा गर्नु, सल्लाह दिनु मनासिब कुरा हो, तर व्यक्तिगत स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने अधिकार कसले दियो? नम्बर 4, अहिले आएका लाइभ दोहोरीहरू मेरो परिवारसँगै बसेर मैले त सुन्न सकेँ, तम्रा परिवारले सुन्न सकेनन्। त्यो तम्रो समस्या हो, हाम्रो समस्या अरूमाथि थोपर्न पाइन्छ? नम्बर 5, नयाँ जेनेरेसनमाथि संस्कृति बिगारेको आरोप लाउनेहरू संस्कृतिको जगेर्ना गर्न तमले र तम्रो संस्थाले दिएको योगदान के हो? त्यही दोहोरी गीत प्रतियोगिता गरेर पैसा कमाउनु, प्रतिष्ठानको लागि देउसी भैलो खेलेर चन्दा उठाउनु, प्रतिष्ठानको सहकारी खोलेर पैसा कमाउनु, मन्त्रीज्यूसँग पशुपतिमा झाडु लगाउनु या त नारायण रायमाझी एकल साँझ टाइपका व्यावसायिक सो गरेर जनतासँग टिकटको महँगो पैसा असल्नु। नम्बर 6, लौ मानियो, गीत बिग्रियो, प्रस्तुतिकरण मिलेन, अब तमी जवाफ देऊ, यसका मापदण्ड के हो? प्रस्तुतिको डेफिनेसन सहित मापदण्ड प्रकाशन गरिदेऊ। नोट, नानी बाबुका प्रस्तुतिकरण खराब कि तम्रा हेर्ने दृष्टिकोण खराब? यो कुरालाई गम्भीर मनन गर्न अग्रज अनुज दुबेलाई मेरो व्यक्तिगत फ्रीको सल्लाह। हुल बाँधेर संस्थाको नाममा व्यक्तिगत असन्तुष्टिको भडास ननिकालौँ, गर्नेलाई गरी खान दिउँ। संस्कृति बचाइराख्नु तम्रो बसको कुरा होइन। पैसा भएका गैर कलाकारलाई आजीवन सदस्यको बिल्ला र अमेरिका, युरोप, अस्ट्रेलियामा गैर कलाकारलाई प्रतिष्ठानको कलाकार भन्दै चिठी बाँडेको र प्रतिष्ठानको विरुद्धमा आवाज उठाउन सम्भावित व्यक्तिहरूलाई नै मनोनितको सदस्यता बाँडे जस्तो सजिलो होइन नि स्वतन्त्र कलाकारलाई स्पष्टीकरण माग्दै चिठी बाँड्न। लौ मुनिबाट औकात अनुसारको कमेन्ट गरौँ। ज्योति मगरको यो स्टाटस तपाईलाई चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।